.com र dcnepal.com का विश्वनाथ थापाजी र म खेम भट्टचन, अघि मैले भनिहालेँ भर्जिनिया वासिङटन डिसी करिब 1200-1300 किलोमिटर जति टाढा हामी गाडी ड्राइभ गर्दै यहाँ घुम्न आयौँ। न्याग्रा फल, न्याग्रा फल भनेको फल्स, छहरा, पानीको छहरा। त्यहाँ के रहेछ भने त्यहाँ कम्प्युटरमा राखेको, डिजिटलमा राखेको थियो, विश्वको छहराहरू मध्येमा most popular falls of the world रे, संसारकै सबैभन्दा पपुलर, सबैभन्दा धेरै मान्छेहरू हेर्न आउने छहरा यो रहेछ न्याग्रा फल। जस्तो कि मुस्ताङको चाहिँ रूपसे छहरा भन्छन् नि, त्यहाँ धेरै मान्छे आउँदैन, तर यो चाहिँ संसारभरिका मान्छेहरू सबैभन्दा धेरै मान्छेहरू हेर्न आउने छहरा न्याग्रा फल रहेछ। ल हजुर, धन्यवाद, नमस्कार। अहिले हामी यो बफेलोमा, सिटी अफ बफेलो, बफेलोको यो समुद्र र क्यानाडा र अमेरिकाको बोर्डर बफेलोमा छौँ। यो अहिले हामी बफेलो र न्याग्रा फलको बिचको यो पुलमा तल यो एरी लेक हो, यो नेपाल जत्रो जुन ताल भन्थेँ नि मैले, त्यो एरी लेक हो तल, यो माथि चाहिँ पुल, बफेलो र न्याग्रा फलको बिचको पुल। यसलाई न्याग्रा रिभर भन्छ। न्याग्रा फल आउनुभन्दा 1 माइल अगाडिको यो खोला न्याग्रा रिभर, न्याग्रा फल आउनुभन्दा 1 माइल अगाडिको यो पुल। हजुर, www.enepali.com र www.dcnepal.com खेम भट्टचनको यहाँ सबैलाई नमस्कार। हजुर, अहिले विश्वनाथ थापा र म खेम भट्टचन भर्जिनिया वासिङटन डिसीदेखि करिब 1200 किलोमिटर यहाँ गाडी ड्राइभ गर्दै यो अमेरिका र क्यानाडाको बोर्डरमा छौँ अहिले। यो ठाउँलाई भन्छ न्याग्रा फल। न्याग्रा फल भनेको यही हो। यो चाहिँ नि यो पानी खसेको यो फल हेर्नलाई संसारभरिबाट यहाँ मान्छे आउँछ। यो एउटा टुरिज्म स्पट हो। अमेरिकाभरिबाट मान्छे त आए आए, एराउन्ड the वर्ल्डबाट मान्छेहरू यति हेर्न आउँछन्। यो पानी यति खसेको हेर्नलाई संसारभरिबाट मान्छे यहाँ आउँछन्। यति यो पानी खसेको हेर्नलाई यहाँ सिटी बसेको छ, सहरै भएको छ। फाइभ स्टार होटलदेखि लिएर दुनियाँ सहरै छ। रियल न्याग्रा फल यो हो, न्याग्रा फल्स। अमेरिका र क्यानाडाको बोर्डरको न्याग्रा फल्स भनेको यो हो। तल चाहिँ यो रातो छ नि, यो चाहिँ यहाँ एकजनाले $17 पैसा तिरेर यो पानी जहाजमा घुम्ने चलन छ यहाँ। हाम्रो लागि पानी जहाज, यहाँ चाहिँ डुङ्गा भन्छ यिनीहरूले। यी सबै मान्छेहरू पैसा तिरेर टिकट काटेर त्यो पानी जहाजमा सर यो पानीको छहरा हेर्ने, फल्स हेर्ने। यहाँ त्यो पारिपट्टि देख्नुभयो त्यहाँनिर फाइभ स्टार होटलहरू, विशाल सेराटन होटल ल हेर्नुहोस् है, एम्बेसी स्विस होटल, पुरा फाइभ स्टार होटलहरू यहाँ बसेको छ, सहरै छ पुरा।
ठाउँ रहेछ। एउटा चाहिँ त्यो न्याग्रा फलको फल जुन छ नि, पानी खसेको छहरा, त्यो छहराको पानी झ्याम झ्याम पानी पर्ने के, त्यो हेर्नलाई $17 तिर्नुपर्ने, एकजना घन्टौँ लाइन बस्नुपर्ने है। त्यस्तो ठाउँमा हेरेर हामी निस्केको भए। यसलाई चाहिँ केभ अफ the winds भन्दो रहेछ। केभ अफ the winds भने $17 तिरेर यी सबै मान्छे त्यो हेरेर निस्केका हुन्। यहाँ चाहिँ यो पब्लिक सटल बस आउँदो रहेछ। सटल बस कुरेर बसेछन् है। यो सटल बस कुरेर यो सटलले अब उता होटलसम्म जाने। त्यो हजारौँ मान्छे यहाँ। केभ अफ the winds भनेको चाहिँ पानीको छहरा, छहराले हान्ने पानी, पानी छर्र छर्र पानी हान्दै गर्ने।
I'll show you one view.
ചേച്ചി ഇവിടെ ഇരുന്നോളൂ കേട്ടോ, ഇരുന്നോളൂ ഇവിടെ. എന്നുവെച്ചാൽ പിടിച്ച് നിൽക്കാൻ വയ്യുണ്ടെങ്കിൽ അവിടെ ഇരുന്നാലും കാണാം കേട്ടോ. ഇവിടെ ഇരുന്നോളൂ, ഇവിടെ ഇരുന്നോളൂ കേട്ടോ, ഇവിടെ ഇരുന്നാലും കാണാം കേട്ടോ. ഇവിടെ ഇരുന്നോളൂ.
We're not gonna get one in here.